Hello everyone, welcome to Nepal Online School. Nepal Online स्कुलमा यहाँहरूलाई स्वागत छ र आज हामी यो भिडियोमा क्लास 8 को अप्सनल म्याथमेटिक्सको युनिट 5 अर्थात् ट्रिगोनोमेट्रीको सब च्याप्टरको एक्सर्साइजहरू यो भिडियोमा गर्छौँ। र योभन्दा अघिको भिडियोमा हामीले 5.2 बी को बारेमा बुझिसकेका छौँ। त्यसमा हामीले विभिन्न रिलेसन, ट्रिगोनोमेट्रिक रेसियोको रिलेसनलाई हेरेका थियौँ। तिनीहरूको रिलेसन कस्तो हुन्छ भनेर हामीले तीनवटा रिलेसनलाई हेरेका थियौँ र त्यसकै हामीले आज प्रब्लमहरू हेर्छौँ र यो एक्सर्साइजमा त्यही प्रब्लमहरू, त्यसैसँग रिलेटेड प्रब्लमहरूलाई गर्छौँ। र एक्सर्साइज 5.2 बीमा अब हाम्रो 1 नम्बरको क्वेसन छ। हामी 1 नम्बरको क्वेसनबाट अब यसलाई स्टार्ट गर्छौँ। एक्सर्साइज 5.2 बीको 1 नम्बरमा पाँचवटा क्वेसन छ र म पहिला सुरुमा क्वेसनहरू लेख्छु र त्यसको एन्सरहरू म लेख्नेछु भाइ बहिनीहरू। ल हेर्नु होला है त। 1 को एमा write the reciprocal relation of trigonometric ratio. ल 1 नम्बरको एमा write the reciprocal relation of trigonometric ratio भन्ने क्वेसन छ। त्यसै गरी बी नम्बरमा what are the quotient relations of trigonometric ratios. ल यो क्वेसन छ। सीमा list the Pythagorean relations of trigonometric ratios. र त्यसै गरी डीमा छ what is the formula for sec theta in terms of tan theta. ल त्यसै गरी ईमा छ what is the value of cosec square theta minus cot square theta. र एफमा छ what is the value of cos theta into sec theta. ल हामीलाई 1 नम्बरको क्वेसनमा छवटा क्वेसनहरू छन्, ABCDEF गरेर। ल अब हामी यसको एन्सर लेख्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, हामीले अगाडिको भिडियोमा यसको कन्सेप्टहरूको बारेमा लेखिसकेका छौँ, बुझिसकेका छौँ। त्यो हुने हुनाले एकदम सजिलोसँग यसको एन्सरहरू हामी लेख्न सक्छौँ र हामी अब एन्सरहरू लेख्छौँ। र ए नम्बरमा हामीलाई के सोधेको छ भन्दाखेरि write the reciprocal relation of trigonometric ratio. र हामीलाई के थाहा छ भने ट्रिगोनोमेट्रिकमा छवटा रेसियोहरू हुन्छन् र रेसिप्रोकल रिलेसन हामीले कतिवटा लेखेका थियौँ, तीनवटा रेसिप्रोकल रिलेसनहरू लेखेका थियौँ। र ती के के हुन् भन्दाखेरि एमा, आईमा, अथवा यसलाई यसरी लेखौँ, The reciprocal relations of trigonometric ratio are भनेर अब एक नम्बरमा sin theta into cosec theta बराबर 1 हुन्छ। त्यसै गरी दुई नम्बरमा cos theta into sec theta बराबर 1 हुन्छ। तीन नम्बरमा tan theta into cot theta is equals to 1 हुन्छ। ल, यो नै हाम्रो रेसिप्रोकल रिलेसन हो ट्रिगोनोमेट्रिक रेसियोजको। ल, अब हामी बी नम्बरको एन्सर लेख्छौँ। ल हेर्नुहोस् है त भाइ बहिनीहरू, एकदम सजिलो छ। र बीमा के सोधेको छ भन्दाखेरि, ल बी नम्बरमा हामीलाई के क्वेसन सोधेको छ भन्दाखेरि what are the quotient relation of trigonometric ratio। र हामीले दुईवटा कोसेन्ट रिलेसनहरू पढेको थियौँ, त्यसलाई लेखौँ, एकदम सजिलो छ। The quotient relations of trigonometric ratios are हामीसँग के थियो, tan theta is equals to sin theta divide by cos theta र अर्को cot theta is equals to cos theta divide by sin theta। ल, यो नै हाम्रो कोसेन्ट रिलेसन हो। ल, बी नम्बरको पनि हामीले एन्सर दियौँ। अब सी नम्बरको क्वेसनतिर जाउँ, हेरौँ है त। सीमा के सोधेको छ भन्दा भाइ बहिनीहरू, list the Pythagorean relation of trigonometric ratio। ल, हामीले कतिवटा पाइथागोरियन रिलेसन पढेको थियौँ, तीनवटा पाइथागोरियन रिलेसन पढेको थियौँ र त्यसलाई पनि लेखौँ है त। अब the Pythagorean relation are भनेर लेखौँ त। त्यसको लिस्टहरू भनेको the PYTHA Pytha GOREAN Pythagorean relation of trigonometric ratios are. ल, के के हो त पाइथागोरियन रिलेसन? हामीले जानेको पाइथागोरियन रिलेसन भनेको एउटा आईमा sine square theta plus cos square theta भनेको यसको भ्यालु 1 हुन्छ। त्यसै गरी sec square theta minus tan square theta is equals to 1 र थर्डमा cosec square theta minus cot square theta is equals to 1। ल, यो नै हाम्रो पाइथागोरियन रिलेसन हो ट्रिगोनोमेट्रिक रेसियोको। र हामीले सी नम्बरको एन्सर पनि सक्यौँ। र अब डी नम्बरमा हेरौँ है त। डी नम्बरमा के भनेको छ भन्दाखेरि write the formula for sec theta in terms of tan theta। ल, त्यसको लागि अब सेक थिटा को फर्मुला लेख्नु पर्यो। टेन थिटाको फर्ममा लेख्नको लागि सुरुमा हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि भाइ बहिनीहरू, ल हेरौँ है त। हामीलाई के थाहा छ भन्दाखेरि sec square theta minus tan square theta is equals to 1, यो पाइथागोरियन रिलेसनसिपबाट। अब हामीलाई सेक थिटाको भ्यालु चाहिएको छ भनेपछि sec square theta is equals to 1 plus tan square theta लेख्न मिल्यो, किनभने यो नेगेटिभमा भएको यता इक्वल्स टू भन्दा यतापट्टि जाँदाखेरि पोजिटिभमा आयो। र सेक थिटा मात्रै निकाल्नको लागि हामीले under root 1 plus Tan square theta लेख्छौँ। ल, यति गरेपछि सेक थिटालाई हामीले फाइनल फर्ममा यसरी लेख्छौँ, under root 1 plus tan square theta। ल, सेक थिटाको भ्यालु टेन थिटाको टर्ममा कति हुने रहेछ त? सेक थिटा बराबर under root 1 plus tan square theta हुने रहेछ। ल, यति सजिलो छ है त भाइ बहिनीहरू, एकदम सजिलो छ। हामीलाई मेन रिलेसन थाहा हुनुपर्छ। जस्तै कि यो रिलेसन थाहा हुने बित्तिकै हामीले यसरी सेक थिटाको भ्यालु मजाले लेख्न सक्छौँ। ल, अब हामीलाई अर्को क्वेसन छ ई नम्बरमा, what is the value of cos square theta minus cot square theta? Cosec square theta minus cot square theta भनेको यसको भ्यालु सोधेको छ हामीलाई। Cosec square theta minus cot square थिटाको value सोधेको छ। ल, यो भनेको त हामीलाई पाइथागोरियन रिलेसनबाट थाहा छ। पाइथागोरियन रिलेसनमा के छ भन्दाखेरि cosec square theta minus cot square थिटाको value भनेको जहिले पनि 1 हुन्छ। ल, यो हाम्रो ई नम्बरको एन्सर भयो। Cosec square theta minus cot square थिटाको value भनेको 1 हुन्छ। र अब एफ नम्बरमा के सोधेको छ हेरौँ है त। What is the value of cos theta into sec theta? यो भनेको त रेसिप्रोकल रिलेसन हो कस र सेकको, र यसको भ्यालु पनि 1 हुन्छ भनेर हामीलाई थाहा छ। हामीले पढिसकेका छौँ योभन्दा अघि भिडियोमा। Cos theta into sec theta बराबर कति हुने रहेछ? 1 हुने रहेछ। ल, यसरी हामीले 1 नम्बरको सबै प्रब्लमहरू सल्भ गऱ्यौँ। अब हामी 2 नम्बरको प्रब्लममा जान्छौँ र 2 नम्बरमा हामीलाई के सोधेको छ भन्दाखेरि सिम्प्लिफाई गर्नुपर्ने छ। ल, SIMPLIFY simplify गर्नुपर्ने छ। ल, 2 नम्बरमा हामीसँग चारवटा क्वेसन छन्। ल, म क्वेसनहरू लेख्छु पहिला। र ए नम्बरको क्वेसन छ 2 sin theta plus cos theta plus sin theta minus 3 cos theta। त्यसै गरी बी नम्बरमा 3 3 tan alpha plus 2 sec alpha minus tan alpha plus 3 sec alpha। र सी नम्बरमा छ 4 cot square alpha minus 3 sec cube alpha, अथवा यसलाई यक्स राखौँ, एक्स नै राखौँ, बुकमा एक्स छ, अल्फा राख्दा नि केही फरक पर्दैन, एक्स राख्दा नि केही फरक पर्दैन। 4 cot square x minus 3 sec cube x minus cot square x plus 2 sec cube x। ल भाइ बहिनीहरू, जे राख्दा पनि हुन्छ, यो एङ्गलहरू जसरी राखेर पनि सल्भ गर्न सकिन्छ। र त्यसै गरी डी नम्बरमा हाम्रो 2 cos square A minus sec A minus 3 cos square A plus sec square A। ल, यसरी हामीले अब यसमा सिम्प्लिफाई गर्नुपर्नेछ। यो चारवटा क्वेसन हामीलाई दिएको छ। ल, अब एकदम सजिलो छ भाइ बहिनीहरू, नआत्तिकन यसलाई हामी सल्भ गर्छौँ। ल हेरौँ है त, सिम्प्लिफाई गर्ने भन्ने बित्तिकै हामीले अगाडि पनि बुझिसकेका छौँ, सिमिलर टर्महरूलाई एड गर्ने र लाइक टर्महरूलाई एड गर्ने अथवा सबट्र्याक्ट गर्ने।
हामीलाई के के आवश्यक छ त्यो अनुसार। ल, ए नम्बरमा हेरौँ है त कसरी गर्ने रहेछ simplify. 2 sine theta plus cos theta plus sine theta minus 3 cos theta। ल, अब हेरौँ है यसमा कसरी गर्ने रहेछ। ल, 2 साइन थिटा र साइन थिटा छ, यो दुईवटा लाइक टर्म भयो अथवा सेम टर्म भयो, उस्तै खालको टर्म भयो, र कस थिटा र 3 कस थिटा अर्को सेम अथवा लाइक टर्म भयो भने अब सेम टर्महरूलाई एड अथवा सब्ट्र्याक्ट गर्न मिल्छ। ल हेरौँ है त, पहिला सुरुमा अब यसलाई मिलाएर लेखौँ। साइन थिटालाई एक ठाउँमा लेखौँ, 2 sine theta plus sine theta plus cos theta minus 3 cos theta। ल, अब 2 sine theta plus sine theta भनेको 3 साइन थिटा, दुईवटा साइन थिटामा एउटा साइन थिटा जोड्दाखेरि तिनवटा साइन थिटा भयो, प्लस अब cos theta minus 3 cos theta, ठिक छ। अब यसमा के गर्नु पर्यो, 1बाट 3 घटाउनु पर्यो, भनेपछि के गर्नु पर्यो, 1 माइनस 3 कस थिटा यो गर्नुपर्छ, किनभने कस थिटा दुईटामा कमन छ र 1 माइनस 3 कोफिसियन्टहरूलाई घटाउनु पर्ने छ। र यो भनेको 3 साइन थिटा जस्ताको जस्तै प्लस 1 माइनस 3 भनेको माइनस 2 कस थिटा। ल, अब यसलाई मिलाएर लेख्दाखेरि 3 sine theta plus into minus minus, यो प्लस इन्टु माइनस गर्दाखेरि माइनस 2 कस थिटा। ल, यसरी हामीले यसलाई सिम्प्लिफाई गर्न सक्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, एकदमै सजिलो छ। तपाईँहरूले थोरै ध्यान दिनुभयो भने पनि मजाले गर्न सक्नुहुन्छ। र अब हामी बी नम्बरको प्रब्लम सल्भ गर्छौँ। 3 tan alpha minus plus 2 sec alpha minus tan alpha plus 3 sec alpha। ल, यो हाम्रो क्वेसन छ र यसमा अब हामीले सिम्प्लिफाई गर्दाखेरि जहिले पनि लाइक टर्महरूलाई उस्तै खालको टर्महरूलाई एक ठाउँमा राख्ने र अनि एडिसन अथवा सब्ट्र्याक्सन गर्ने, त्यति मात्र गर्ने हो। यसमा अरू धेरै कुराहरू केही पनि गर्नु पर्दैन। ल, अब 3 टेन अल्फा र टेन अल्फालाई एकै ठाउँमा राखौँ। 3 tan alpha minus tan alpha plus 2 sec alpha minus plus 3 sec alpha। ल, अब यो एकै ठाउँमा लाइक टर्महरूलाई एकै ठाउँमा राखियो। अब 3 tan alpha minus tan alpha भनेको तिनवटा टेन अल्फाबाट एउटा टेन अल्फा गर्दाखेरि दुईवटा टेन अल्फा रहने भयो। त्यसै गरी अब दुईवटा सेक अल्फामा तिनवटा सेक अल्फा जोड्दाखेरि 2 प्लस 3 गर्दा 5 सेक अल्फा हुने भयो। ल भाइ बहिनीहरू, यति नै हो हाम्रो फाइनल एन्सर। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गर्नु छैन। हामीले के गर्नु छ भन्दाखेरि सुरुमा लाइक टर्महरूलाई एक ठाउँमा राख्ने र यो र यो अर्को लाइक टर्महरू छ, यसरी एकै ठाउँमा राख्ने र जोड घटाउ मात्र गर्ने, अरू केही पनि गरेको छैन। सिम्प्लिफाई एकदम सहज छ, एकदम सजिलो छ। ल, अब सी नम्बरको गरौँ है त। सी नम्बरको प्रब्लम गरौँ। सीमा के क्वेसन छ भन्दाखेरि 4 cot square x minus 3 sec cube x minus cot square x plus 2 sec cube x। ल, यसमा पनि के गर्ने भन्दाखेरि अब सिमिलर टर्म अथवा लाइक टर्महरूलाई एक ठाउँमा राख्ने। 4 cot square x minus cot square x minus 3 sec cube x plus 2 sec cube x। ल, अब हेरौँ है त। अब 4 कट स्क्वायर एक्सबाट एउटा कट स्क्वायर एक्स घटाउँदा 3 कट स्क्वायर एक्स हुने भयो र माइनस 3 प्लस 2 भनेको माइनस 1 सेक क्युब x। ल, यसरी हामी फाइनल फर्मको एन्सर लेख्न सक्छौँ। ल हेर्नुहोस् है त भाइ बहिनी, यसमा कसरी -1 sec cube x आयो भन्दाखेरि -3 प्लस 2 गर्ने, सेक क्युब एक्स कमन छ दुइटैमा, र -3 प्लस 2 भनेको -1 sec cube x हो। यसरी चाहिँ हामीले यो फाइनल्ली भ्यालु लेखेका छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, एकदमै सजिलो छ यो सिम्प्लिफाई। योभन्दा गाह्रो गाह्रो पनि आउँछ र एकदमै सजिलो छ। यो चाहिँ सजिलो खालको सिम्प्लिफाई हो। र त्यसै गरी अब डी नम्बरमा हेरौँ है त, के छ question. 2 cos square A minus sec A minus 3 cos square A plus sec square A। ल, यो हाम्रो क्वेसन छ। अब यसमा पनि त्यही सेम तरिकाले अगाडि गरे जस्तै उस्तै खालको टर्मलाई सँगै राख्ने र सिम्प्लिफाई गर्ने। ल, 2 cos square A minus 3 cos square A एक ठाउँमा राखेँ मैले, minus sec A plus sec square A जस्ताको तस्तै। ल, 2 माइनस 3 गर्दाखेरि -1 cos square A minus sec A plus sec square A। ल, यो भनेको 1 नलेखिकन हामीले माइनस कस स्क्वायर ए लेख्न सक्छौँ। 1 इन्टु कस स्क्वायर ए भनेको कस स्क्वायर ए नै हुन्छ, माइनस जस्ताको तस्तै छ, माइनस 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 अब सेक ए जस्ताको तस्तै प्लस सेक स्क्वायर ए लेख्ने। ल, अब हेरौँ है त, अब हामीले यसलाई अलिकता मिलाएर राख्छौँ, प्लसवाला साइनलाई अगाडि लेख्छौँ र माइनसलाई पछाडि लेख्छौँ। सेक स्क्वायर ए जस्ताको तस्तै यो प्लसवालालाई अगाडि लेखेँ, minus cos square A minus sec A। ल भाइ बहिनीहरू, यति गर्ने बित्तिकै हामीले यो क्वेसनलाई सल्भ गरिसकेका छौँ। ल, डी नम्बरको पनि एन्सर हामीले निकालिसकेका छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू सिम्प्लिफाई गर्न। हामीले के बुझ्नु पर्यो भन्दाखेरि सिम्प्लिफाई गर्न खोज्दाखेरि सुरुमा लाइक टर्महरूलाई एकै ठाउँमा राख्छौँ यसरी, र त्यसपछि एडिसन अथवा सब्सट्र्याक्सन गर्छौँ। एकदम सजिलो छ है सिम्प्लिफाई। हामीले योभन्दा अघिको भिडियोमा पनि यो एक्सर्साइजहरूमा गरिसकेका छौँ सिम्प्लिफाई कसरी गर्ने र यसको अपरेसन कसरी पर्फर्म गर्ने, हामीले सबै कुरा बुझिसकेका छौँ भाइ बहिनीहरू। यसमा पनि हेर्नुहोला, एकदम सजिलो छ। र अब यो सकिसकेपछि अब हामी 3 नम्बरमा जान्छौँ। 3 नम्बरमा हामीलाई के सोधेको छ भन्दाखेरि एक्सर्साइजको 3 नम्बरमा मल्टिप्लाई सोधेको छ। मल्टिप्लाई। ल, यसमा चारवटा क्वेसनहरू छ। म सबै क्वेसनहरू पहिला लेख्छु अनि यसको सल्भ गरौँला हामी। ए नम्बरमा 2 sine square A plus cos एलाई केले मल्टिप्लाई गर्नु पर्यो? बाई साइन एले मल्टिप्लाई गर्नु पर्यो। र बी नम्बरमा 3 sine A into sec A plus 2 cos A into sine A लाई केले मल्टिप्लाई गर्नु पर्यो भन्दाखेरि साइन ए इन्टु कस एले मल्टिप्लाई गर्नु पर्यो। सी नम्बरमा टेन थिटा प्लस कट थिटालाई केले मल्टिप्लाई गर्नु पर्यो? कट थिटाले। र डीमा 2 साइन बिटा प्लस कस बिटालाई केले मल्टिप्लाई गर्नु पर्यो? 3 cosec beta into sec बिटाले मल्टिप्लाई गर्नु पर्यो। ल, यो तिनवटा क्वेसन छ। अब हामीले यसलाई सल्भ गर्छौँ, मल्टिप्लाई गर्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। ल, सोल्युसनतिर गएँ है त म। एकदम सजिलो छ। ल, ए नम्बरमा हेरौँ के भनेको छ। 2 sine square A plus cos एलाई केले मल्टिप्लाई गर्ने भनेको छ? बाई साइन एले मल्टिप्लाई गर्ने भनेको छ। ल अब यसलाई मल्टिप्लाई गर्दाखेरि 2 sine square A plus cos एलाई साइन एले मल्टिप्लाई गर्ने। ल हेरौँ है त भाइ बहिनीहरू। ल अब यसले यसलाई मल्टिप्लाई गरौँ सुरुमा sine A into 2 sine square A plus अब यो साइन एले फेरि यो कस एलाई sine A into cos A। ल हेरौँ है त, अब 2 जस्ताको तस्तै sine square A into sine A गर्दा sine cube A plus sine A into cos A। ल यति गर्ने बित्तिकै हाम्रो एन्सर आइगयो। ल एकदम सजिलो छ भाइ बहिनीहरू, एकदमै नआत्तिकन यसलाई गर्नुहोला, एकदम सजिलो छ, केही गर्नु छैन हामीले। यतिलाई साइन एले मल्टिप्लाई गर्नु छ र यसरी यति टर्मलाई साइन एले मल्टिप्लाई गर्दाखेरि sine A into 2 sine square A भयो फर्स्ट टर्मको लागि, र प्लस सेकेन्ड टर्मको लागि sine A into cos A। यसरी sine A into cos A गर्दाखेरि हामीले 2 sine cube A plus sine A into cos A finally यति एन्सर पाउँछौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, लाइक टर्म मात्रै मल्टिप्लाई हुन्छ, अरू टर्म जस्ताको तस्तै हुन्छ भनेर यो पनि सम्झिनु होला। हामीले अगाडि सिकिसकेका छौँ मल्टिप्लाई पनि, यसलाई पनि राम्रोसँग हेर्नु होला। ल अब हामी बी नम्बरमा जान्छौँ र बी नम्बरको क्वेसन के छ भन्दाखेरि 3 sine A into sec A plus 2 cos A into sine एलाई केले मल्टिप्लाई गर्नुपर्ने छ? By sine A into cos एले। ल अब हेरौँ है त यसलाई कसरी गर्ने। Is equals to 3 sine A into sec A plus 2 cos A into sine A into sine A into cos A। ल यति गरिसकेपछि अब साइन ए इन्टु कस एले पहिला यसलाई मल्टिप्लाई गर्नु पर्यो हो। Sine A into cos A into 3 sine A into sec A plus अब फेरि यो साइन ए इन्टु कस एले यसलाई मल्टिप्लाई गर्नु पर्यो, sine A into cos A into 2 cos A into sine A। ल हेरौँ है त अब सिमिलर टर्महरू छ कि छैन। ल सुरुमा अब यो नम्बरलाई 3 भन्ने जुन नम्बर छ त्यसलाई अगाडि ल्याउँ र साइन ए र साइन ए मल्टिप्लाई गर्न मिल्ने रहेछ। Sine A into sine A गर्दा साइन स्क्वायर ए इन्टु अब बाँकी रहेको टर्म मल्टिप्लाई गर्न नमिल्ने खालको छ र त्यसलाई जस्ताको तस्तै लेख्ने cos A into sec A plus अब हेरौँ है त पहिला नम्बरलाई लेखिहालौँ 2 इन्टु अब साइन ए र साइन ए मल्टिप्लाई गर्न मिल्छ, साइन स्क्वायर ए हुन्छ into cos A into cos A गर्दा कस स्क्वायर ए। ल यसरी हामीले मल्टिप्लाई गर्न सक्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, एकदम हेर्न मात्र लामो हो, हेर्दाखेरि अलि लामो जस्तो देखिन्छ तर एकदम सजिलो छ है। ल अब हामी सी नम्बरको एन्सर गर्नतर्फ लाग्छौँ। सी नम्बरमा के छ भन्दाखेरि tan theta plus cot थीटालाई cut थीटाले मल्टिप्लाई गर्नुपर्नेछ। ल अब हेरौँ है त कसरी मल्टिप्लाई गर्ने। Tan theta plus cot theta into cot theta। ल अब हामीले के गर्नु पर्यो, कट थीटाले दुवैलाई मल्टिप्लाई गर्नु पर्यो।
Tan theta into cot theta, ठिक छ। ल plus cot theta into cot theta। ल tan theta into cot theta plus cot square theta। ल अब यसमा के लेख्न मिल्छ भन्दाखेरि हामीलाई के थाहा छ रेसिप्रोकल रिलेसनबाट tan theta into cot theta भनेको 1 प्लस कट स्क्वायर थीटा, किनभने हामीलाई के थाहा छ भन्दाखेरि tan theta into cot theta भनेको यसको भ्यालु जहिले पनि 1 हुन्छ। त्यसरी यहाँ 1 लेखौँ, tan theta into cot theta बराबर 1 हुन्छ। यो हाम्रो रेसिप्रोकल रिलेसनबाट हामीले यसलाई लेखेको हौँ है त भाइ बहिनीहरू। एकदम सजिलो छ मल्टिप्लाई गर्न, गाह्रो केही पनि छैन। ल अब हामी लास्ट नम्बर ल 4 नम्बरको सल्भ गर्छौँ। 4 नम्बर अथवा डी नम्बर सल्भ गर्छौँ। डी नम्बरको सिम्प्लिफिकेसन 2 को डी नम्बर के छ भन्दाखेरि question 2 sine beta plus cos बीटालाई केले मल्टिप्लाई गर्नुपर्ने छ भन्दाखेरि 3 cosec beta into sec beta। ल यसले मल्टिप्लाई गर्नुपर्ने छ। ल कसरी गर्ने हामी हेरौँ है त। ल सुरुमा 2 sine beta plus cos beta जस्ताको तस्तै छ, यसलाई 3 cosec beta into sec बीटाले मल्टिप्लाई गर्ने। ल 2 साइन बीटा यो टर्मले यो टर्मलाई सुरुमा गरौँ into 3 cosec beta into sec beta plus cos beta into 3 cosec beta into sec beta। ल अब यसलाई मल्टिप्लाई गर्दाखेरि 2 3 जा 6 sine beta into cosec beta into sec beta। भाइ बहिनीहरू यो डटले इन्टुलाई जनाउँछ है। ल यो कुरा याद गर्नुहोला, यसरी डट लेखेँ भने मैले मल्टिप्लिकेसनमा त्यसले इन्टु अथवा मल्टिप्लिकेसन भन्ने बुझाउँछ है त। ल यो कुरा ख्याल गर्नुहोला। प्लस अब 3 cos beta into sec beta into cosec beta जस्ताको तस्तै भयो। ल हेरौँ है त भाइ बहिनीहरू, 6 जस्ताको तस्तै छ र हामीलाई के थाहा छ भन्दा साइन बिटा इन्टु कसेक बिटाको भ्यालु भनेको 1 हुन्छ, 6 into 1 into sec beta plus र त्यसै गरी कस बिटा इन्टु सेक बिटाको भ्यालु पनि 1 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ र बाँकी रहेको कसेक बिटा जस्ताको तस्तै। ल 6 1 जा 6 sec beta plus 3 cosec beta नै हाम्रो फाइनल एन्सर भयो। ल एकदम सजिलो छ भाइ बहिनीहरू यो मल्टिप्लाई गर्न। हामीले के बुझ्नुपर्छ भन्दाखेरि सिमिलर टर्महरू मल्टिप्लाई गर्न मिल्छ र बाँकी रहेको जुन डिफ्रेन्ट टर्म अथवा डिफ्रेन्ट ट्रिगोनोमेट्रिक रेसियोहरूलाई हामीले मल्टिप्लाई गर्न नमिल्ने केसमा यत्तिकै राख्छौँ, एज it is राख्छौँ। र हामीले के पनि अर्को प्रोपर्टी युज गर्न सक्छौँ भने रेसिप्रोकलको प्रोपर्टी, जस्तै कि sine theta into cosec theta बराबर 1 अनि त्यसपछि tan theta into cot theta बराबर 1, यसरी प्रोपर्टीहरू एप्लाई गर्दै यसलाई सजिलै मल्टिप्लाई गर्न सक्छौँ। ल अब मल्टिप्लाई सकेपछि अब हामी अर्को क्वेसनमा जान्छौँ। 3 नम्बरसम्म हामीले सक्यौँ। अब हामी 4 नम्बरको क्वेसनमा जान्छौँ र 4 नम्बरमा डिभाइड भनेर सोधेको छ। ल हेर्नुहोस् है त, डिभाइडमा हामीलाई 3वटा क्वेसन दिएको छ र म क्वेसन लेख्छु सुरुमा। 3 sine cube थिटालाई केले डिभाइड गर्नु पर्यो भन्दाखेरि साइन थिटाले डिभाइड गर्नु पर्यो। त्यसै गरी बी नम्बरमा 5 sine cube alpha into cos square अल्फालाई केले डिभाइड गर्नु पर्यो? Sine alpha into cos alpha। ल, अनि सी नम्बरमा 4 sine cube theta into sec square theta plus 3 sine theta into sec थिटालाई केले मल्टिप्लाई गर्नु पर्यो भन्दाखेरि by sine theta into sec theta। ल, यसरी यसले डिभाइड गर्नुपर्ने छ। हाम्रो डिभाइडको केस छ र यस्तो खालको हामीले मल्टिप्लाई पनि माथि गरिसकेका छौँ लामो टर्मको, र अहिलेको केसमा हामीलाई डिभाइड सोधेको छ र डिभाइड यसमा हामीले गर्छौँ। एकदम सजिलो छ, मल्टिप्लाई पनि गर्न सकिन्छ, यस्तो खालको टर्म डिभाइड पनि गर्न सकिन्छ। हामीलाई के सोधेको छ त्यही गर्ने हो र अहिलेको केसमा हामीलाई डिभाइड गर भनेर यसरी तिनवटा क्वेसन सोधेको छ। ल, अब यसको सोल्युसन गर्नतिर लाग्छौँ है त हामी। ल, सोल्युसन। ल हेर्नुहोस् है त भाइ बहिनीहरू, ए नम्बरमा अब डिभाइड भनेर सोधेको छ। 3 साइन क्युब थिटालाई साइन थिटाले डिभाइड गर्ने, अर्थात् 3 sine cube theta divide by sine theta। ल हेर्नुहोस् है त, यसमा नि साइन थिटा छ, यसमा साइन क्युब थिटा छ। 3 भन्ने नम्बर जस्ताको तस्तै छ, into sine cube theta divide by sine theta। ल अब यसलाई यो साइन थिटा एउटा र यहाँको एउटा साइन थिटा काट्यो भनेपछि 3 इन्टु साइन स्क्वायर थिटा। ल यसरी पनि लेख्न सकियो। र मैले तपाईँहरूलाई अर्को टेक्निक पनि सिकाएको थिएँ, यसको अल्जेब्रिक एक्सप्रेसन अथवा अल्जेब्रिक फर्ममा एक्स स्क्वायर बाई एक्स भयो भने बेस सेम बनाउने र पावरलाई घटाउने भनेर यसरी डिभाइडमा हुँदाखेरि एक्सको पावर 1 यसरी लेखे चाहिँ। अब यसमा पनि sine cube theta divide by sine theta भनेको साइन थिटा कमन लिने र पावरलाई यसरी घटाउँदाखेरि साइन स्क्वायर थिटा आउँछ भनेर पनि सिकाएको थिएँ। र त्यसै गरी यसरी पनि लेख्न सकियो। र finally 3 sine square theta हाम्रो एन्सर आउने भयो। एकदम सजिलो छ है भाइ बहिनीहरू। ल हामीले ए नम्बरको सक्यौँ, अब बी नम्बरमा जाउँ है त। ल बी नम्बरमा के छ त क्वेसन भन्दाखेरि 5 sine cube alpha into cos square अल्फालाई केले डिभाइड गर्नु पर्यो भन्दाखेरि साइन अल्फा इन्टु कस अल्फाले हामीले डिभाइड गर्नु पर्यो। ल अब यसलाई लेखौँ त, 5 sine cube alpha into cos square alpha divide by sine alpha into cos alpha। ल अब 5 sine 3 minus 1 alpha into cos 2 minus 1 into alpha। ल यसरी हामीले यहाँ गरे जसरी यसलाई सिधै लेख्न सकिन्छ, 5 sine square alpha into cos alpha, 2 minus 1 भनेको 1। ल यसलाई यसरी पनि गर्न सकिन्छ है भाइ बहिनीहरू। यो साइन अल्फा र यहाँको एउटा साइन अल्फा काटियो, यो कस अल्फा र एउटा यो कस स्क्वायर अल्फा एउटा काटियो भनेपछि 5 sine square alpha into cos alpha मात्र बाँकी रह्यो भनेर डाइरेक्टली पनि लेख्न सक्छौँ। एकदमै सजिलो छ भाइ बहिनीहरू, यो डिभाइड गर्न एकदमै सजिलो छ र यसलाई थोरै प्र्याक्टिस गर्ने बित्तिकै भइहाल्छ।
र अब हामी लास्ट क्वेसन अथवा सी नम्बरको डिभाइड गर्न गइरहेछौँ। र सी नम्बरमा के छ त क्वेसन भन्दा 4 sine cube theta into sec square theta plus 3 sine theta into sec theta, यसलाई केले डिभाइड गर्नुपर्ने छ भन्दाखेरि sine theta into sec theta. ल हेर्नुहोस् है त भाइ बहिनीहरू। अब भाइ बहिनीहरू यसलाई डिभाइड गर्नको लागि माथि गरे जस्तै हामीले सुरुमा यो टर्मलाई लेख्ने 4 sine cube theta into sec square theta plus 3 sine theta into sec theta. यसलाई केले डिभाइड गर्नु पर्यो भाइ बहिनीहरू? साइन थिटा इन्टु सेक थिटाले डिभाइड गर्नु पर्यो। ल हेर्नुहोस् है त, अब यहाँ के बुझ्नुपर्छ भन्दाखेरि हामीले 4 sine cube theta into sec square theta यसलाई यसरी छुट्याउने, sine theta into sec theta plus 3 sine theta into sec theta divide by sine theta into sec theta, यसरी छुट्याउने र यसरी छुट्याएर डिभाइड गर्ने। यसरी दुईवटा टर्म आउँदाखेरि हामीले जहिले पनि यसरी छुट्याएर डिभाइड गर्ने। ल अब यो sine cube theta sine cube theta cancel भयो, सेक थिटा सेक थिटा पनि क्यान्सल भयो र sine theta sine theta cancel भइसकेपछि अब sine theta into sine cube theta cancel भयो। त्यसै गरी sec square theta into sec theta एउटा क्यान्सल भयो भनेपछि 4 एउटा क्यान्सल भइसकेको छ भनेपछि कतिवटा भयो? साइन स्क्वायर थिटा इन्टु दुईवटा सेक स्क्वायर थिटामा एउटा सेक थिटा काटिसकेको छ भनेपछि एउटा मात्र सेक थिटा बाँकी रहने भयो, प्लस 3 इन्टु अब यो भनेको त 1 भयो। ल 4 sine square theta into sec theta plus 3। ल यो नै हाम्रो फाइनल एन्सर भयो। ल यसरी हामीले डिभाइड पनि गर्न सिक्यौँ। ल एकदम सजिलो छ है भाइ बहिनीहरू, यो सल्भ गर्न एकदमै सजिलो छ। र त्यसै गरी अब हामी 5 नम्बरमा जान्छौँ। 5 नम्बरको फ्याक्टराइजेसन अथवा फ्याक्टर निकाल्ने कुराहरू छ 5 नम्बरमा। 5मा फ्याक्टराइज। ल फ्याक्टराइजको 5 को एमा छ 4 tan square theta minus 2। ल हेर्नु है त, अब यसमा के गर्न मिल्छ भन्दाखेरि 2 कमन लिन मिल्छ, tan square theta minus 1 आउँछ। ल यसरी 2 कमन लिने बित्तिकै अब टेन स्क्वायर थिटा माइनस 1 को स्क्वायर गर्न मिल्छ। 1 भनेको 1 को स्क्वायर भनेको 1 नै हुन्छ। र यसलाई अब हामीले एकदम सजिलो छ, 2 4 2 कमन लिने बित्तिकै यसमा 1 भयो, यसमा 2 नै बाँकी रहन्छ, 2 tan theta tan square theta minus 1 square, अथवा यसलाई 2 into 2 tan square theta minus 1 लेख्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू। ल हेर्नुहोस् है त कसरी गर्ने रहेछ, म तपाईँहरूलाई अब टेक्निक सिकाउँछु यस्तो खालको फ्याक्टराइजेसन। ल सुरुमा हामीलाई फ्याक्टराइजेसन भन्ने बित्तिकै के छ त कमन फ्याक्टर भनेर हेर्छौँ। यो 4 tan square theta minus 2 मा 2 कमन छ, दुइटैमा छ। र अब बाँकी रह्यो कति हुन्छ 2 tan square theta minus 1। ल यति चाँडो एन्सर आउँछ, एकदमै सजिलो छ। यसमा के गर्ने भनेर हामीले बुझ्नुपर्छ। यो 4 tan square theta minus 2 मा 2 into 2 tan square theta minus 2 लेख्न मिल्छ, मिल्छ।
ल अब यसमा र यसमा त 2 कमन छ हो, एउटा 2 कमन लिने, बाँकी रह्यो कतिवटा 2, एउटा 2, 2 tan square theta minus 1। ल यसरी हामीले फाइनल एन्सर निकाल्न सक्छौँ। त्यसै गरी अब बीमा हेरौँ है त, 3 3 sin square A minus sin A। ल अब यसमा के कमन छ भन्दाखेरि दुईटैमा sin A common छ हो, यो गरेपछि 3 sin A minus 1। ल यसरी बी नम्बरको पनि सकियो। एकदम सजिलो छ है, सिम्प्लिफाई एकदमै सजिलो छ। 4 cos square A minus 9 दिएको छ। ल भाइ बहिनीहरू, यसलाई म 2 cos A को होल स्क्वायर लेख्न सक्छु, किनभने 2 को स्क्वायर भनेको 4 हो, cos A को स्क्वायर भनेको cos square A हो, माइनस 9 लाई 3 को स्क्वायर लेख्न सक्छु। र यो लेख्यो भने a square minus b स्क्वायरको फर्मुलामा लग्न मिल्छ। त्यसको फर्मुला भनेको a plus b र a minus b हो। ल अब त्यही फर्ममा लगाउँ है त। यो a जस्तो छ, यो b जस्तो छ। पहिला a plus b लेखौँ, 2 cos A plus 3, अर्कोमा 2 cos A minus 3। ल यसरी हामीले सल्भ गर्न सक्छौँ। त्यसै गरी डी नम्बरमा 16 sin square A minus 9 cos square A। ल यस्तो खालको प्रब्लम दिँदाखेरि जहिले पनि यसलाई 4 16 भनेको 4 स्क्वायर लेख्न मिल्यो, साइन स्क्वायर ए जस्ताको तस्तै छ, माइनस 9 लाई 3 स्क्वायर कस स्क्वायर ए लेख्न सकिन्छ। ल 4 साइन ए को होल स्क्वायर लेख्न मिल्छ यसलाई, दुईटामा स्क्वायर भएपछि माइनस 3 कस ए को होल स्क्वायरको फर्ममा यसलाई लेख्न सकिन्छ। अब त हाम्रो यही फर्मुला जस्तै भयो, a square minus b square जस्तो भएको छ। त्यसकारण 4 sine A plus 3 cos A यो एउटा र 4 sine A minus 3 cos A यो अर्को। ल भाइ बहिनीहरू, डी नम्बरको पनि हामीले सल्भ गऱ्यौँ। त्यसपछि अब ई नम्बरमा के छ त हेरौँ है त। 8 minus 2 tan square A छ। ल यसमा यो दुईटैमा 2 कमन छ, 2 कमन आइसकेपछि 4 माइनस tan square A। ल 2 इन्टु 4लाई 2 स्क्वायर लेख्न सकिन्छ, माइनस टेन ए को होल स्क्वायर यसलाई पनि लेख्न सकिन्छ। 2 अब a square minus b square जस्तै को फर्ममा छ, त्यस भएपछि अब a plus b a minus बीको फर्ममा लेख्ने 2 plus tan A 2 minus tan A। ल यसरी हामीले फाइनल्ली फ्याक्टराइज गर्न सक्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, एकदम सजिलो छ। र यो मैले यहाँ जुन लेखाएको छु त्यो सँगसँगै प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँहरूले यसलाई चाँडै सिक्नुहुन्छ, एकदम सजिलो छ। अब एफ नम्बरमा जाउँ। एफ नम्बरमा के छ भन्दाखेरि 2 cosec cube A minus 2 cosec A छ। ल अब यसमा यो दुईटैमा के के कमन छ भन्दाखेरि 2 कसेक ए कमन छ र कति बाँकी रह्यो, cosec square A minus 1 बाँकी रह्यो। ल 2 कसेक ए अनि कसेक ए को होल स्क्वायर माइनस 1 को स्क्वायर गर्न मिल्छ यसलाई, र 2 कसेक ए भयो र यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा जाने जस्तो देखिन्छ। त्यो हुनाले cosec A plus 1 cosec A minus 1 यसरी हामीले सजिलै यसलाई सिम्प्लिफाई गर्न सक्छौँ। र यो पछि अब हामी जी नम्बरको प्रब्लममा जान्छौँ। ल, अब जी नम्बरमा हेरौँ है त भाइ बहिनीहरू। जी नम्बरमा के छ भन्दाखेरि sine cube A minus 1 छ। ल, यो भनेको साइन ए को होल क्युब जस्तो छ र माइनस वानको क्युब भनेको वान नै लेख्न मिल्छ र ए क्युब माइनस बी क्युबको फर्मुलामा यो जाने हुन् जस्तो देखिन्छ। त्यही भएर ए क्युब माइनस बी क्युबको फर्मुला भनेको A minus B A square plus AB plus B square। हामीले यसलाई यो फर्मुलाको रूपमा अब लेख्छौँ। A cube minus B cube भनेको यो ए जस्तो छ, यो बी जस्तो छ भनेपछि sine A minus 1 sine square A plus sine A into 1 plus वानको स्क्वायर। ल, यसलाई मिलाएर लेख्दाखेरि sine A minus 1 into sine square A plus sine A into 1 भनेको साइन ए प्लस वानको स्क्वायर भनेको वान। ल, यो नै हाम्रो फाइनल एन्सर भयो। ल, अब एच नम्बरमा जाउँ। एच नम्बरमा 3 cos 4 A plus 24 cos A छ। ल, यो दुइटामा थ्री कमन छ अनि कस ए पनि कमन छ। त्यो गर्दा के हुने भयो? Cos cube A plus 1 लेख्न मिल्यो, प्लस थ्री एट जा 24। हेर्नुहोस् है, एकदम सजिलो छ। यसमा के के कमन आयो त्यो हेर्ने हो पहिला। थ्री कस ए कमन आएको छ र बाँकी कति रह्यो यसमा? Cos cube A plus 3 common आएपछि यसमा एट बाँकी रह्यो, कस ए आइसकेको छ। ल, यति गरिसकेपछि थ्री कस ए अनि कस ए को होल क्युब प्लस टूको क्युब गर्दा एट आउँछ। ल, अब ए क्युब प्लस बी क्युबको फर्मुला लेख्न मिल्छ, को फर्ममा लेख्न मिल्छ। ए क्युब प्लस बी क्युबको फर्मुला भनेको A plus B A square minus AB plus B square। ल, हेरौँ है त, अब यही फर्ममा यसलाई लेखौँ। थ्री कस ए अनि cos A plus 2 cos square A minus cos A into 2 plus टूको square. ल, अब यसलाई 3 cos A into cos A plus 2 into cos square A minus 2 cos A plus 2 square भनेको फोर, यसरी लेख्न सकिन्छ। ल, अब यो पछि अब आई नम्बरको क्वेसनमा जाउँ। आई नम्बरको क्वेसनमा sine square A plus 2 sine A plus 1। ल, अब यसमा फ्याक्टराइज गर्दाखेरि के गर्ने? एकदम सजिलो छ। Sine square A plus 2 sine A भनेको sine A plus sine A लेख्न मिल्छ, मिल्छ, एकदम मजाले लेख्न मिल्छ। ल, हेर्नुहोस् है त, टु साइन ए भनेको sine A plus sine A, यसरी यसलाई छुट्याएर लेखेँ मैले। र अब यो दुईवटा टर्ममा साइन ए कमन आयो। साइन ए कमन लेख्दाखेरि sine A plus 1 common आयो, प्लस यो दुईवटा टर्ममा वान कमन लिन मिल्छ मैले, मिल्छ। ल, साइन ए प्लस वान यसमा पनि कमन आयो। ल, अब यो दुईवटा टर्ममा sine A plus 1 common आयो र बाँकी के रह्यो भन्दाखेरि साइन ए प्लस वान फेरि बाँकी रह्यो। ल, sine A plus 1 into sine A plus 1, यो नै हाम्रो फाइनल एन्सर भयो। ल, अब जे नम्बरको क्वेसन छ, जे नम्बरको question 4 cos square A minus 12 cos A plus 9। ल अब यसमा कसरी गर्ने यसलाई भन्दाखेरि अब यहाँ 12 cos A माइनसमा दिएको छ। सुरुमा हामीले 4 इन्टु 9 लाई मल्टिप्लाई गर्ने, 4 9 जा 36 र 36 को एलसिएम लिने, 2 18 जा 2 9 जा 3 3 जा 9। ल हेरौँ है त, अब हाम्रो यहाँ 12 छ भनेपछि 12 लाई म्याच हुने तरिकाको कुन चाहिँ भ्यालु छ त्यसलाई हेरेर लेख्ने लागि हामीले 2 3 जा 6 र 2 3 जा 6 भनेको 6 minus 6 cos A minus 6 cos A यसरी लेख्न सकिन्छ। Minus 6 cos A minus 6 cos A भनेको minus 12 cos A plus 9। ल अब यो दुईटा टर्ममा के के कमन छ भन्दाखेरि 2 cos A common छ र बाँकी कति रह्यो 2 cos A minus 3 minus यो दुईटा टर्ममा 3 कमन आयो र यसमा के रह्यो भन्दाखेरि 2 cos A minus 3। ल अब 2 cos A minus 3 common आयो र बाँकी के के रह्यो भन्दाखेरि 2 cos A minus 3 बाँकी रह्यो। ल यो नै हाम्रो फाइनल एन्सर हो फ्याक्टराइजेसनको। र के नम्बरमा के छ भन्दाखेरि tan square A plus 3 tan A plus 2 छ। ल यसलाई फ्याक्टराइज गर्दाखेरि tan square A plus 2 tan A plus tan A लेख्न मिल्छ। हामीले 3 tan A लाई 2 tan A plus tan A लेख्न मिल्छ र त्यसपछि यो 2 जस्ताको जस्तै छ। त्यसै गरी अब tan A common आयो यो दुईटामा र बाँकी रह्यो tan A plus 2 plus यो दुईटामा 1 कमन छ, त्यसपछि बाँकी रह्यो tan A plus 2 र यसरी यो tan A plus 2 common आउँछ र बाँकी रहेको टर्म tan A plus 1 हामीले जस्ताको जस्तै लेख्छौँ। र यसरी के नम्बरको पनि एकदम सजिलो तरिकाले हामीले सल्भ गऱ्यौँ। र त्यसपछि अब एल नम्बरको क्वेसनमा हेरौँ, 2 sin square A minus 7 sin A plus 3। ल अब यसमा के लेख्न मिल्छ भन्दाखेरि 2 sin square A minus 6 sin A minus sin A लेख्न मिल्छ। 7 sin A लाई 7 sin A minus 7 sin A भनेको minus 6 sin A minus sin A ल प्लस 3 जस्ताको जस्तै। अब यो दुईवटा टर्ममा के के कमन छ भन्दाखेरि 2 sin A common छ र बाँकी कति रह्यो भन्दाखेरि sin A minus 3 minus यो दुईटा टर्ममा 1 कमन छ र बाँकी रह्यो sin A minus 3। ल अब यो दुईटामा sin A minus 3 common आयो र बाँकी के रह्यो भन्दाखेरि 2 sin A minus 1। ल यसरी हामीले यसलाई पनि फ्याक्टराइजेसन गर्न सक्छौँ। ल अब एम नम्बरमा जाऊँ। एम नम्बरमा sin square x minus 5 sin x into cos x plus 6 cos square x। ल यो प्रब्लम छ हामीसँग।
अब यसमा हेर्नुहोस् है त के गर्ने हो। ल, साइन स्क्वायर एक्स जस्ताको तस्तै छ, माइनस अब 5 साइन एक्सलाई 3 minus 3 sine x into cos x minus 2 sine x into cos x लेख्न मिल्छ कि मिल्दैन त? मिल्छ है त। ल, प्लस 6 कस स्क्वायर एक्स जस्ताको तस्तै छ र यो दुईटा टर्ममा के कमन छ भन्दाखेरि साइन एक्स कमन छ र बाँकी कति रह्यो भन्दाखेरि sine x minus 3 cos x र यो दुईटा टर्ममा के कमन छ भन्दाखेरि minus 2 cos x common छ र बाँकी कति रह्यो sine x minus 3 cos x बाँकी रह्यो। ल हेर्नुहोस् है त, अब यो र यो सेम छ भनेपछि कमन लिउँ यसलाई, sine x minus 3 cos x र यो आइसकेपछि अब बाँकी के के रह्यो भन्दाखेरि sine x minus 2 cos x यो बाँकी रह्यो। ल यसरी एम नम्बर पनि सक्यौँ हामीले। अब एन नम्बरमा cos sec square theta plus 5 sec cosec theta minus 6 छ। ल अब यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि cosec square theta plus 6 cosec theta minus cosec theta minus 6 गर्न मिल्छ, किनभने 6 cosec theta minus cosec theta गर्दा 5 कोसेक थिटा नै आउँछ। र यसरी अब यो दुईटा टर्ममा कोसेक थिटा कमन आयो र बाँकी कति रह्यो भन्दा कोसेक थिटा प्लस 6 माइनस अब यो दुईटामा माइनस 1 कमन आयो यो दुईटा टर्ममा र बाँकी कति रह्यो भन्दा कोसेक थिटा प्लस 6 र यसरी यो र यो कमन छ र यसलाई अगाडि लेखौँ कोसेक थिटा प्लस 6 त्यहाँबाट बाँकी रह्यो कति भन्दाखेरि कोसेक थिटा माइनस 1। ल यति चाहिँ हाम्रो कमन आयो। ल अब ओ नम्बरमा जाउँ हामी, 5 cot square theta minus 2 cot theta minus 7। ल अब यसलाई सल्भ गर्नको लागि अब यसमा अब हामीले 5 cot square theta minus 7 cot theta plus 5 cot theta minus 7 लेख्छौँ, किनभने माइनस 7 प्लस 5 भनेको माइनस 2 आउँछ। र अब यसमा के कमन छ भन्दाखेरि कट थिटा कमन छ र बाँकी 5 कट थिटा माइनस 7 जस्ताको जस्तै र यो दुईटामा 1 कमन छ र बाँकी 5 कट थिटा माइनस 7 यसरी लेख्छौँ र यो र यो कमन छ, त्यसो भएर 5 कट थिटा माइनस 7 लेख्छौँ र बाँकी रहेको कट थिटा प्लस 1 जस्ताको तस्तै। र अब हामी लास्ट क्वेसन नम्बर 5 को last number 15 tan square alpha minus 11 tan alpha plus 2 यसलाई सल्भ गर्छौँ। एकदम सजिलो छ। र 15 टेन स्क्वायर अल्फा जस्ताको तस्तै छ माइनस अब 11 टेन अल्फा भनेको 6 tan alpha minus 5 tan alpha गर्दा 11 टेन अल्फा आउँछ प्लस 2 जस्ताको तस्तै छ। अब यो दुईटा टर्ममा हेरौँ है त के के कमन छ। 3 टेन अल्फा दुईटामा कमन छ, किनभने 3 5 जा 15 र 3 2 जा 6 भनेको 3 दुईटामा कमन छ, त्यसकारण 3 टेन अल्फा कमन लियौँ र बाँकी के रह्यो भन्दा 5 tan alpha minus 2 minus 1 common आयो यो दुईटामा र 5 tan alpha माइनस 2 जस्ताको तस्तै रह्यो र यो दुईटामा 5 tan alpha minus 2 जस्ताको तस्तै इन्टु 3 tan alpha minus 1 बाँकी रह्यो। ल, यसरी हामीले सबै फ्याक्टराइज गरिसिद्ध्यायौँ, एकदम सजिलो छ। र अब 6 नम्बर लास्ट क्वेसन छ हाम्रो र 6 नम्बरको क्वेसन पनि हामी सल्भ गर्छौँ। 6मा सिम्प्लिफाई भनेर हामीलाई सोधेको छ र यसमा ए नम्बरको क्वेसन छ 1 minus sine theta divide by sine theta plus 1 plus sine theta divide by sine theta। ल, एकदमै सजिलो छ सिम्प्लिफाई। अब यो दुइटै टर्ममा साइन थिटा कमन छ, त्यसै गरी एलसिएम लिइहालौँ साइन थिटा, यो दुइटाको एलसिएम साइन थिटा भयो र बाँकी के रह्यो भन्दाखेरि 1 minus sine theta plus 1 plus sine theta बाँकी रह्यो। ल, अब हेरौँ है त, यो र यो क्यान्सल भयो, प्लस माइनस क्यान्सल भयो, 1 plus 1 divide by sine theta is equals to 2 divide by sine theta। ल, अनि हामीलाई के थाहा छ भन्दाखेरि कोसेक थिटा भनेको 1 डिभाइड बाई साइन थिटा हो। ल, 2 into 1 by sine theta यसलाई यसरी लेख्न सकिन्छ र 2 into 1 by sine theta भनेको 2 कोसेक थिटा। ल, यसरी हामीले सिम्प्लिफाई गर्न सक्छौँ एकदम सजिलो तरिकाले। ल, त्यसै गरी अब बी नम्बरमा छ 1 divide by 1 minus cos theta plus 1 divide by 1 plus cos theta। ल, अब यो दुईटामा पहिला सुरुमा एलसिएम लिने, 1 minus cos theta into 1 plus cos theta। र एलसिएम लिन तपाईहरुलाई मैले सिकाइसकेको छु, एकदम सजिलो छ एलसिएम लिन। अब यसमा 1 प्लस कस थिटा छैन, यसमा त्यही नै अगाडि लेख्ने 1 प्लस कस थिटा र प्लस यो टर्ममा 1 माइनस कस थिटा छैन र यसरी यसलाई लेख्ने। अब यो लेखिसकेपछि अब माथिको टर्ममा 1 plus cos theta plus 1 minus cos theta छ, तल a minus b a plus b को फर्ममा छ, भन्नुको मतलब 1 स्क्वायर माइनस कस स्क्वायर थिटाको फर्ममा छ र यो कस थिटा र यो कस थिटा क्यान्सल भयो, plus minus 2 divide by 1 minus cos square theta। र हामीलाई के थाहा छ भन्दाखेरि 2 divide by sine square theta plus cos square theta भनेको 1 छ र साइन स्क्वायर थिटाको भ्यालु भनेको 1 माइनस कस स्क्वायर थिटा हो र 1 माइनस कस स्क्वायर थिटा भनेको साइन स्क्वायर थिटा लेख्न मिल्छ र 2 divide by sine square theta भनेको 2 इन्टु कोसेक स्क्वायर थिटा लेख्न मिल्छ, किनभने sine theta into cosec theta भनेको 1 हुन्छ र कोसेक थिटा मात्रै भनेको 1 बाई साइन थिटाको फर्ममा छ हुन्छ। र त्यसै गरी यसमा 2 बाई साइन स्क्वायर थिटा भनेको 2 इन्टु कोसेक स्क्वायर थिटाको फर्ममा हामीले भ्यालु लेख्न सक्छौँ। र त्यसै गरी अब सी नम्बरमा प्रब्लम छ sine A divide by 1 plus cos A plus 1 plus cos A divide by sine A। ल, अब यसमा के गर्ने भन्दाखेरि हामीले सुरुमा एलसिएम लिने sine A into 1 plus cos A जस्ताको तस्तै। ल, अब माथि साइन ए जस्ताको तस्तै छ इन्टु यसमा के छैन, साइन ए छैन हो, प्लस 1 प्लस कस ए जस्ताको तस्तै छ इन्टु यसमा के छैन, 1 प्लस कस ए छैन हो। ल, यति गर्ने है त भाइ बहिनीहरू, एकदम सजिलो छ। ल, यति गरिसकेपछि अब sine A into sine A भनेको माथिलाई हेर्दाखेरि, यसमा हेर्दाखेरि साइन स्क्वायर ए प्लस अब 1 प्लस कस ए को होल स्क्वायर हुने भयो। 1 plus cos A into 1 plus cos A भनेको दुईवटा 1 प्लस कस ए भयो, divide by sine A into 1 plus cos A। ल, अब साइन स्क्वायर ए जस्ताको तस्तै छ। अब यो भनेको 1 प्लस कस ए भनेको यो ए प्लस बीको होल स्क्वायरको जस्तो फर्ममा छ, त्यसो भएर यसलाई यसरी 1 square plus 2 into cos A plus cos square A को फर्ममा लेखेँ मैले, divide by sine A into 1 plus cos A। ल, अब हेरौँ है त, sine square A plus cos square एलाई सँगै लेखौँ, plus 1 plus 2 cos A divide by तलको टर्म जस्ताको तस्तै sine A into 1 plus cos A। ल हेरौँ है त भाइ बहिनीहरू, अब sine square A plus cos square A भनेको भ्यालु 1 हुन्छ, हामीलाई थाहा छ, plus 1 plus 2 cos A upon sine A into 1 plus cos A। ल, 1 प्लस 1 भनेको 2 plus 2 cos A upon sine A into 1 plus cos A। ल, अब 2 कमन लिँदाखेरि के हुन्छ, 1 plus cos A divide by sine A into 1 plus cos A। ल, तल र माथि 1 plus cos A 1 plus cos A छ, त्यसैले यो क्यान्सल हुन्छ, 2 डिभाइड बाई साइन ए छ। ल, यो भनेको 2 1 बाई साइन भनेको कोसेक ए। ल, यसरी हामीले सिम्प्लिफाई गर्न सक्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, एकदमै सजिलो छ। विशेष गरेर यो यस्तो खालको क्वेसनहरू जाँचमा आइराख्ने हुनाले यसलाई चाहिँ बढी प्र्याक्टिस गर्नु होला, केही गाह्रो छैन। एलसिएम लिने र सल्भ गर्दै जाने हो, स्टेप वाइज स्टेप, एकदम सजिलो छ। र त्यसै गरी अब म लास्ट क्वेसन गर्छु र 1 into cos theta divide by 1 minus sin theta plus cos theta upon 1 plus sin theta। ल, यसमा के गर्ने भने सुरुमा हामी एलसिएम लिने, 1 minus sin theta into 1 plus sin theta र अब cos theta जस्ताको तस्तै छ इन्टु, अब यसमा 1 प्लस sin theta छैन, त्यही भएर 1 प्लस sin थीटाले मल्टिप्लाई गर्ने, प्लस cos theta जस्ताको तस्तै छ इन्टु यसमा 1 माइनस sin theta छैन, त्यसैले यसमा 1 माइनस sin थीटाले मल्टिप्लाई गर्ने। ल, अब यति गरिसकेपछि अब मल्टिप्लाई गरौँ माथि, cos theta into 1 भनेको cos theta plus cos theta into sin theta plus cos theta into 1 भनेको cos theta minus cos theta into sin theta। ल हेरौँ है त, अब 1 plus sin theta 1 minus sin theta भनेको 1 square minus sin square theta लेख्न मिल्छ र यो पोजिटिभ टर्म छ, यो एउटा नेगेटिभ टर्म छ, काटियो र sin theta plus cos theta divide by sin theta होइन cos theta divide cos theta plus cos theta divide by sin theta र cos थीटाको टर्म हाम्रो काटिसकेको छ र हाम्रो बाँकी रहेको टर्म भनेको cos theta plus cos theta माथि छ divide by 1 minus sin square theta छ। ल, cos theta plus cos theta भनेको 2 cos theta divide by 1 minus sin square theta भनेको cos square theta छ। ल हेर्नु है त भाइ बहिनीहरू, अब यो cos theta र यो एउटा स्क्वायर काटिँदाखेरि 2 डिभाइड बाई cos theta बाँकी रह्यो। 2 बाई cos theta भनेको 2 sec theta। हामीलाई के थाहा छ भन्दाखेरि sec theta into cos theta भनेको 1 हुन्छ र 1 बाई cos theta भनेको यसको भ्यालु सेक थिटा हुन्छ। यो कुराहरू भाइ बहिनीहरूले याद गर्नुहोला। हामीले अगाडि पनि चर्चा गरिसकेको छौँ। यो एकदमै इम्पोर्टेन्ट प्रोपर्टी हो। यो कुरा हामीले योभन्दा अघि पनि पढिसकेका छौँ। रेसिप्रोकलको प्रोपर्टी हो। एकदम सजिलो छ। यो सबै कुराहरू फर्मुलाहरू जानियो भने यस्तो खालको सिम्प्लिफिकेसन एकदम सजिलो तरिकाले गर्न सकिन्छ। मेन हामीले एलसिएम लिन जान्नु पर्यो र विभिन्न खालको रेसियोहरू जुन दिएको हुन्छ ट्रिगोनोमेट्रिक रेसियो, त्यसमा कुन कुन रुल लागेको छ त्यो रुल अनुसार हामीले यसलाई सिम्प्लिफाई गर्दै फाइनल्ली एन्सर निकाल्न सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। ल, यो भिडियो हेरिसकेपछि यसलाई कपीमा दुई तिन पटक प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूलाई एकदम सजिलो हुन्छ सल्भ गर्न। र यो गरिसकेपछि, यो भिडियो हेरिसकेपछि यसलाई मजाले प्र्याक्टिस गर्नुहोला। र यो प्रब्लम गरेसँगै हामीले 5.2 बीको एक्सर्साइज सबै सकाएका छौँ। र अब हामी योभन्दा पछाडिको कुराहरू अर्को भिडियोमा पढ्नेछौँ। ल, यो भिडियो हेरिसकेपछि यसलाई प्र्याक्टिस गरिहाल्नुहोला। त्यो भयो भने तपाईँहरूलाई योभन्दा पछिको एक्सर्साइज गर्न एकदम सजिलो हुन्छ। यति भन्दै यो भिडियोमा मैले यसलाई स्टप गर्दैछु। ल, अब हामी अर्को भिडियोमा फेरि अब ट्रिगोनोमेट्रीको अरू प्रपर्टीहरू पढ्दै जानेछौँ। ल, thank you भाइ बहिनीहरू।